मलाई ठ्याक्क चाहिँ भन्न मन लागेको कुरा मेरो मनको कुरा हो। हुन त अहिले रासपा बाबुराम भट्टराई पनि कुरा गरिराखेको भन्ने चर्चामा आएको छ होइन। र साँच्चै मिलेर जाने भएदेखि चाहिँ यो रासपा, बाबुराम भट्टराई, इभन बालेन, हुन त अब यिनीहरू कन्ट्रोभर्सियल घरिघरि भइदिन्छन् होइन, त्यो आफ्नो ठाउँमा छ, कहिलेकाहीँ कुन कुराले चाहिँ नि भइदिन्छ होला, त्यो ठुलो कुरा भएन। तर चाहिँ नि आफ्नो जिम्मेवारी के हो, मेरो पद के हो भन्ने कुरा चाहिँ भर्सक भुल्नु हुँदैन सबैले भन्ने नै लाग्छ। तर आजका मितिसम्म अझै पनि विश्वासै गुमिहालेको चाहिँ छैन मेरो कसैको प्रति पनि। भन्नाको मतलब यी बालेन, रविको पार्टी भइगयो, रासपा अनि बाबुराम भट्टराई अनि हर्क साम्पाङ। हर्क साम्पाङ पनि कहिलेकाहीँ त्यसै आफै बिच्केर चाहिँ नि मैले मात्रै एक्लै लिड गरेर छुट्टै पार्टी बनाउँछु भन्छन्, मान्छेलाई मान्छे गनेको देख्दिनँ घरिघरि चाहिँ। अब त्यति साह्रो हस्सन पनि भर्छ नपुगुन् भन्छु म। तर मेरो चाहिँ अझै पनि श्रद्धा अथवा चाहिँ त्यो एक प्रकारको चाहिँ रेस्पेक्ट छ मेरो ती हर्क साम्पाङलाई। गर्दाखेरि हर्क साम्पाङ, रवि, बालेन, बाबुराम भट्टराई सबै एकत्रित भएर मिलिदिएर चाहिँ नि अब आउने चुनावमा झ्याप्पै गएर चाहिँ यो देशलाई बनाउँ है अब हामी मिलेर भनिदिएर अगाडि बढ्दै पनि हुन्थ्यो जस्तो लाग्ने क्या घरिघरि। अब थाहा छैन तपाईँहरू कति कति को को मान्छेसँग असन्तुष्ट हुनुहुन्छ, कसलाई मन नपराउन सक्नुहोला, तर मेरो चाहिँ नितान्त यो व्यक्तिगत कुरा हो होइन, भन्न त पाइयो नि त आफ्नो मनमा लागेको कुरा।